यो बेला बेलामा हामी फाइल खोल्ने फाइल खोल्ने भन्ने कुरा कसरी आयो भने, कहिले सरकारमा बसेको मान्छेले म फाइल खोलिदिन्छु भन्ने भयो, कहिले सरकारमा बाहिर गएको मान्छेले मैले फाइल खोलिदिन लागेको थिएँ त्यस कारणले गर्दा यस्तो भएको भन्ने भयो। बाहिर बसेको मान्छेहरूलाई यो कस्तो फाइल हो, फाइल कसले खोल्छ, सरकारले खोल्ने फाइल कस्तो हुन्छ। हामीले अहिले बनाउन लागेको कानुनले त अख्तियारको कानुन बनाउँदैछौँ, यहाँ त फाइल अख्तियारले खोल्छ, अख्तियार भनेको संवैधानिक निकाय हो। त्यसैले यो फाइल खोलिदिन्छु, फाइल खोल्यौँ, यो फाइल त्यो फाइल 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 भन्दै सुन्दा सुन्दा नागरिक पनि आजित भएको अवस्था भयो। त्यसैले एउटा छलफलै गरौँ, यी फाइलहरू छन् ल, सेरा दरबारदेखि लिएर ललिता निवासदेखि लिएर कतिपय कुरा टुङ्गिएको होला, कतिपय कुराहरू अब गिरिबन्धुको कुरा छ, अरू पनि विषयहरू छन् जति पनि छन् होइन। कहिले हामीले सडकमा आइसकेपछि एउटाले अर्कोलाई के भन्ने भने म तेरो क्यान्टोनमेन्टको फाइल खोलिदिउँ भन्ने भयो, अर्कोले सँगसँगै बसिरहेको बेलामा केही पनि नभन्नु, बाहिर आएपछि गिरिबन्धुको खोलिदिउँ भन्ने भयो। यो पालैपिलो मैले जसरी यसलाई बनाएका छौँ, यो हेर्दा सामान्य विषय लागे पनि नागरिकको तहमा के हुने भयो त? नागरिकको तहमा एउटा पर्सेप्सन चाहिँ सबैजना मानिस सबैजना चाहिँ यो भ्रष्टाचारमा लिप्त भएको सबै राजनीतिक दलहरू भन्ने खालको एउटा बन्दै गयो।